हामीले यो ड्रिल मेसिनहरू चलाउनु पर्ने हुन्छ। यसलाई भनेको चाहिँ ड्रिल मेसिन भन्छ भने यो सानो सानो चिजहरूलाई चाहिँ ड्रिल बिट्स भन्छ क्या। सुरु चाहिँ हामी यो पोइन्टेड बिट्स लिन्छौँ है। पोइन्टेड बिट्सलाई चाहिँ के गर्छौँ भने हामीले यो क्युटिकललाई अझै उठाउँछ क्या, अझै उठाउँछौँ। यसलाई चाहिँ ड्रिल मेसिन भन्छ। यो चाहिँ चार्जिङवाला चल्छ भने अब कुनै चाहिँ डाइरेक्ट जोड्नेवाला पनि हुन्छ क्या है। यो चाहिँ पोर्टेबलवाला चार्जिङवाला भयो। अब यस्तो पोइन्टेड बिट्स लिने के भने अघि मैले यता गऱ्यो भने खुल्छ, यता गऱ्यो भने लक हुन्छ है। अब त्यसपछि यहाँनिर हुन्छ, अब यो खोल्ने, अब यसलाई यसरी घुमाउने, घुमाइसकेपछि यहाँनिर एफ देखिरहेछ। एफ भनेको फरवर्ड हो। फरवर्ड भनेको चाहिँ के हो त, अगाडि जान्छ। अब आर, यहाँ आर छ, आर देखिरहेछ। आर भनेको चाहिँ रिभर्स भनेको पछाडि क्या है, पछाडि फर्किन्छ। अब म लेफ्ट ह्यान्डले चलाउँदैछु नि त, किनभने मेरो लेफ्ट ह्यान्ड छ। अब लेफ्ट ह्यान्डले चलाउँदाखेरि चाहिँ यसलाई आर बनाउने, अनि त्यसपछि यहाँनिर अब स्पिड भनेको चाहिँ 3 4 होइन कतिको बनाउने हो। अब 10 भन्दा चाहिँ मुनि नै बनाउनु पऱ्यो कि, आफूले कन्ट्रोल गर्न पनि सक्नुपर्छ। त्यही भएर चाहिँ अब यो चाहिँ भनेको मैले खोलेँ है, दिनुहोस् त कि यो घुम्नु चाहिँ यसरी यता घुमेको छ क्या, यो देखिरहेको छ नि है। यो चाहिँ भनेको यता घुमिरहेको छ, तर यसको ओपोजिट चलाउनु पर्छ क्या मैले, किनभने यसलाई त काट्नु पर्यो। काट्नको लागि चाहिँ हामीले ओपोजिट चलाउनु पर्ने हुन्छ। फेरि यो कता घुमिरहेछ त, यता घुमिरहेछ है होइन, त्यही भएर यो यसरी चलाउनु पर्छ क्या। अब म लेफ्ट ह्यान्डले चलाइरहेको छु, अनि त्यो एफ गरे पनि चलाउनु मिल्छ, तर मैले यताबाट चलाउनु पर्छ क्या, यसरी यसरी चलाउनु पर्ने हो। के गर्नु पर्यो त, आर गऱ्यो भने मैले अब यताबाट चलाउनु पऱ्यो क्या, किनभने यो त घुम्न यता घुमिरहेछ। अनि हामीले यसलाई यसरी चलाउनु पऱ्यो। यो चाहिँ के गरिरह भने हामीले क्युटिकललाई अझै उठाइरहेछौँ कि, यसरी बिस्तारै बिस्तारै